कोशीको कुम्भ स्नान भयो। कुम्भ स्नान।
ओ ल
भन्नु है।
फाइनली अब भने चाहिँ हामी उहाँलाई नाम्लो नाम्लो उपहार गुप्त बराह मन्दिरको यो जुन सिँढी चाहिँ उताबाट हो। दर्शकवृन्द, यति बेला हामी यो अत्यन्तै लामो यो सप्तकोशीको झोलुङ्गे पुल क्रस गरेर हामी चाहिँ यो तल बगरतिर झर्दैछौँ। दर्शक महानुभाव, साँच्चै नै लामो रहेछ यो। दुईटा बर र पिपलको बोट पनि यहाँ रहेछ। हामी यति बेला बगरतिर झर्दैछौँ। मेयर साहबले भन्दै हुनुहुन्छ एकछिन हामी वेट गर्नु नै पर्ने भयो, हामी बगरतिर झरौँ है भनेपछि हामी यति बेला बगरतिर झर्दैछौँ। पारी चाहिँ रिसोर्ट पनि रहेछ है। ल हामी यहाँ तल झर्नु पर्ने भयो। दर्शकवृन्द, बाटो निकै अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो छ। हो एकदमै। दर्शकवृन्द, हामी यति बेला यो बगरै बगर हेर्दैछौँ। दर्शक महानुभाव, यति बेला
आइसकेको छ है अब कोशीको।
फाइनली हामी अब भने चाहिँ हामी यो ब्रिजदेखि यसरी हिँड्दै खोलामा आइपुगेका छौँ। माछा परेछ र पर गतिलो हो रहेछ, माछा त गतिलो नै पऱ्यो।
यो अब यहाँ हेर्नु नि, यो छाल आउँछ कि अब यो छालले भत्काएको हो क्या।
ए
यहाँ पनि जाल लगाएको छ कि क्या
छ छ छ पुरै छ जाल।
जालको डोरी मात्रै
दर्शक यति बेला उहाँले जुत्ता
यही हुँदैन।
खोलिसक्नु भएको छ। ल
कुम्भ स्नान भयो। कुम्भ स्नान,
कुम्भ स्नान गरिराख्नु भएको छ दर्शक महानुभाव।
कुम्भ स्नान। आयो छाल आउँछ है अब। जब चल्छ तिम्रो। फेरि अर्को नि आयो है।
आयो पानी, छाल आयो छाल।
छाल आउँछ है अब, आउँदैछ है, आउँदैछ है।
हाम्रा दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ माथि। छाल आयो छाल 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 आयो छाल। ओहो ओ my God, कत्रो छाल आएको यार। ल अर्को पनि माथिबाट। ओहो आम्मामा, यो त अघि पनि गएको थियो त होइन हो। ओ my God, ठाउँ ठाउँमा त कस्तो उफ्रिने रहेछ यार।
पनि यो बोट चाहिँ नै चलेको कारणले गर्दाखेरि यति बेला हामी यहाँ छाल देख्न सक्छौँ, छाल आइराखेको छ। सुदर्शन सर, कस्तो लागिरहेछ आज
हजुर, आज एकदम राम्रो अनुभूति सर। यो पशुपतिको के अरे दर्शन सिंहदरबार भए जस्तो भयो।
दर्शन?
हामी यहाँ श्रमदान पनि आएको अवस्थामा यो चाहिँ है कुम्भ मेला पनि दर्शन गर्दै रमाइलो गर्ने अवसर मिल्यो। अहिले यो कोशीको तटमा हामी छौँ, रमाइलो
अघि एकचोटि चाहिँ त्यो जाम देख्दाखेरि चाहिँ होइन, ओ my गड भएको थियो होइन।
अलिकति जाम अभ्यास लाग्दै थियो, तर चाहिँ अब चुलेर आइयो भनौँ न, हिजो राम्रै छ। अब अहिले यो के अरे यो कुम्भको अवसरमा मान्छे आउने क्रम नै छ है, त्यो छ, रमाइलो छ सर। आज छुट्टै खालको अनुभूति भइरहेछ।
आज चाहिँ ठ्याक्कै हामी कहाँ खास के को लागि, कुन प्रयोजनको लागि हामी गएका छौँ त्यो?
यो हाम्रो मेयर साहबको श्रमदान अभियान अन्तर्गत धरानमा धेरै गरियो है, खानेपानी अन्तर्गत। अब आज चाहिँ तपाईँको गुप्त बाराही भन्ने बाह्र क्षेत्र नगरपालिका अन्तर्गतको यो है बाह्र क्षेत्र मन्दिर छेउको एउटा मन्दिरमा सरसफाइ कार्यक्रम लिएर आएको छौँ कि त्यो अन्तर्गत यो आज कोशीको किनार पनि यसो अवलोकनको लागि छौँ अहिले सर हामी।
भनेपछि हामी अहिले यहाँ बस्नुको कारण भनेको चाहिँ
हाम्रो साथीभाइ पछाडि अरू पनि धेरैजना छन् कि उहाँहरूसँग बिचमा अलिकति हाम्रो चाहिँ नि त्यो ग्याप भयो आउने क्रममा, त्यो भिडभाडले गर्दाखेरि उहाँहरूलाई पर्खने क्रममा हामी चाहिँ नि अहिले उहाँहरूलाई पर्खिरहेको अवस्था हो।
पक्कै पनि केही जानकारी छ हाम्रो कहाँसम्म आइसक्नुभयो भनेको?
होइन, हामीसँग सम्पर्क भइसकेको छ। प्रसादजीहरूलाई कल गर्दाखेरि उहाँहरू यहाँ नजिक नजिक आइसक्यो भन्नुभएको छ। त्यहाँ आएर उहाँहरूले कल गर्नुहुन्छ नि, फेरि समेटेर सँगै भएर एउटा टोली भएर गन्तव्यसँग पुगेर हामी आज श्रमदान गरेर फर्काउनेछौँ सर। त्यो छ। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। सुदर्शन लिम्बू जो मेयर हर्क साम्पाङको चाहिँ नि स्वकीय सचिव हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरे दर्शक महानुभावले। मेयर साहब चाहिँ यति बेला यो बगरको यो बालुवामा बसेर चाहिँ आफूले आफूलाई चाहिँ आनन्द बनाइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यो ठाउँमा लगभग यहाँनिर 10-15 जनाको हाराहारीमा चाहिँ आइपुगेका छौँ। हाम्रा चेलीबेटीहरू पनि आउनु भएको छ, उहाँहरू पनि खत्रै हुनुहुँदो रहेछ। यस्तो ठाउँबाट हिँडेर आउनुभयो है, त्यति सजिलो थिएन यो ठाउँसम्म आउनको निमित्त, तर पनि हामी आएका छौँ, आउन सफल भएका छौँ। रमाइलो भएको छ होइन। यहाँ फिसिङ गर्नुहुने हाम्रो फिसरम्यानहरूले चाहिँ यस्तो चिजहरू पनि राख्नु भएको रहेछ यहाँ। यो के कसरी मार्ने हो यसलाई चाहिँ थाहा छैन। कस्तो लागिरहेछ बहिनी? हेलो हेलो हेलो, कस्तो लागिरहेछ
हेलो हजुर, एकदम रमाइलो लागिरहेछ।
है?
हजुर,
यता बरा क्षेत्रमा पहिलोचोटि हो योभन्दा अगाडि नै आउनु?
म त पहिलोचोटि हो त, पहिलोचोटि आएको,
पहिलोचोटि है। ओहो, यो खोला हामी खास त श्रमदानको लागि आयो होइन, तर यता खोलातिर छौँ हामी होइन।
श्रमदानको लागि आएको हो। अब हामी अहिले खोलातिर छौँ, हामी चाहिँ श्रमदाताहरूलाई भिड भएर पर्खिरहेको।
भनेपछि हाम्रो श्रमदाताहरू आउँदै हुनुहुन्छ, हामी अलिक ग्याप भयो होइन।
हजुर, थोरै आराम गरेर पर्खेर बसेको, सबैजना सँगै जाने भनेर।
हो, बगरमा आनन्द आइरहेको छ यो थोरै छ।
आनन्द आइरहेछ, खोला यस्तो राम्रो छ, आनन्द त आउने कुरा भइ नै हाल्यो।
पक्कै पनि पक्कै पनि हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला साथीहरूले यो समयलाई निकै सदुपयोग गरिराख्नु भएको छ है। सेल्फी खिचिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। यो समयलाई चाहिँ, यो छोटो समयलाई निकै मजाले सदुपयोग गरौँ साथीभाइहरू। टिकटक बनाउनु हुने हाम्रा दिदीबहिनीहरूले टिकटक बनाउनुहुन्छ, हाम्रा दाजुभाइहरूले चाहिँ नि यहाँ चाहिँ सेल्फी हुन्छ नि, फोटो खिच्नुहुन्छ। ओ ल
म त आयो भने चाहिँ भन्नु है।
हाम्रो मेयर साहब, ल मेयर साहब यति बेला सप्तकोशीमा
भन्न भन्ने
यो चाहिँ नि कुम्भ मेलाको बेला चाहिँ स्नान गरिराख्नु भएको छ यहाँ पौडी खेल्दै। उहाँ पौडी पनि खेल्न सक्नुहुने रहेछ, जान्नुहुने रहेछ है। दसैँमा उहाँसँग चाहिँ बाउ प्रतिभा छ भन्ने कुरा चाहिँ। ल ल मेयर साहब चाहिँ यति बेला यहाँ ल डुब्नु भएन अरे मेयर साहब, तपाईँ यहाँ डुब्नु भएन भन्दै हुनुहुन्छ।
टाउको त डुबाउनु हुँदैन नि, टाउको डुबायो भने त।
जाउँ न, जाउँ जाउँ न, एकचोटि खेलाउँ न, खेला। ए साथी, पौडी खेल्न जान्ने मान्छे रहेछ नि। डुबौँ न, डुबौँ। ए ए हापेन हापेन हापेन,
हातले टेकेर पनि पुरा चालेर यार, हातले टेकेर पनि खेल्दिने यार, त्यहाँ हावा भरेको।
के हावा पुरै भरिरहेछ त नि। दर्शक अब भने चाहिँ हामी एकैछिन यहाँ पानी छुनको लागि मेरो साहब आउनु भएको थियो होइन। अब भने चाहिँ यहाँबाट हामी पुनः फेरि फर्किँदैछौँ गन्तव्य स्थलतर्फ, जहाँ हाम्रो चाहिँ यो अगाडि माथि तपाईँहरूले देखिराख्नु भएको छ यो पहाड, त्यसको उत्तापट्टिको भागमा चाहिँ हाम्रो चाहिँ श्रमदान चाहिँ नै रहेको छ। त्यसतर्फ चाहिँ हामी जाँदैछौँ। मेयर साहबले नुहाएर चाहिँ सक्स लगाउँदै हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सक्स लगाउँदै हुनुहुन्छ, जुत्ता लगाउँदै हुनुहुन्छ। अब भने चाहिँ हामी यहाँबाट तुरुन्तै पुनः फेरि फर्किन्छौँ, जहाँ अघि माहौल अत्यन्तै ठुलो जुन चाहिँ सडकमा भक्तजनहरूको थियो त्यहीतर्फ फेरि हामी जान्छौँ। त्यस पछाडि अझै अगाडि 1-2 किलोमिटर अझै पनि हिँड्नुपर्ने भनिएको छ। त्यसतर्फ गएर आज केही श्रमदान पक्कै पनि त्यहाँ हुनेछ होला, त्यो दृश्य पनि हामी देखाउनेछौँ। हाम्रा श्रमदाताहरू यहाँ आइसक्नु भएको छ दर्शक महानुभाव, उहाँहरू यति फर्किँदै हुनुहुन्छ। उहाँहरू चाहिँ श्रमदाताहरूले चाहिँ मेयर साहब यतै रहेछ भनेर उहाँहरू आउनु भएको रहेछ, तर उहाँहरूलाई पर्खिएको हामीले खास चाहिँ।
त्यतै आउँदैछौँ त अब। झोलुङ्गे पुलमा छौँ, पुलबाट त्यतै आउँदैछौँ। यहीँ हुनुहुन्छ नि, यहीँ। हो, हामी आउँदैछौँ।
कस्तो लागिरहेछ सर आज?
एकदम रमाइलो लागिरहेछ।
आज कस्तो संजोग मिल्यो होइन? खास हामी श्रमदानमा हिँड्ने हो खास चाहिँ होइन, आज चाहिँ तर यताउता होइन दायाँ बायाँ पनि मेयर साहबसँगै घुम्ने मौका मिल्यो होइन।
हजुर आज हजुर हजुर एकदम हजुर हजुर एकदम।
सोच्नु भएको थियो आज?
मैले कल्पनै गरेको थिइनँ आज यस्तो होला भनेर, तर संयोगवश यस्तो एउटा अपर्च्युनिटी पाइयो, एकदम खुसी लाग्यो।
आज ठ्याक्कै मेयर साहबसँगै यसरी हिँड्दाखेरि कस्तो आवाज भइराखेको छ, उहाँलाई कसरी हेरिराख्नु भएको छ?
एकदम। उहाँ चाहिँ एउटा सादगी पाराले, एकदम नर्मल पाराले चाहिँ उहाँले कुनै पनि आफ्नो हाइफाई नदेखाइकन जुन आफ्नो एउटा कर्म गरिराख्नु भएको छ, यो चाहिँ एकदम सराहनीय छ, सबैले सम्मान गर्नुपर्छ।
हजुर हजुर हजुर। अब हेर्नुहोस् न, अब त्यहाँ हामी जस्तै गरेर चाहिँ एकछिन हामी पौडी पनि खेलिहाल्नु भयो होइन, कस्तो रमाइलो एक हिसाबले त्यसै हेर्दाखेरि रमाइलो पनि हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर एकदम। उहाँ त हरेक क्षेत्रमा एकदम पर्फेक्ट तरिकाले उयो गर्नुहुन्छ हरेक चिजहरू, एकदम खुसी लाग्छ।
हजुर हजुर। आज कसरी आइपुग्नु भयो त आज यो ग्रुपमा जोडिनु भयो?
म चाहिँ खास म काठमाडौँमा बस्छु।
हजुर
काठमाडौँबाट मेरो यो धरानमा केही कामहरू थियो, त्यही कारणले आज सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि, आज शनिबार भएको कारणले गर्दाखेरि यहाँ हाम्रो रोहित भाइसँग चाहिँ अब रोहित भाइले ल जाउँ त आज त्यहाँ भन्ने भएर म पहिल्यैदेखि इच्छा थियो, त्यो भएको कारणले झन् आज रोहित भाइले पनि त्यसो भनेको हुनाले मलाई चाहिँ झन् उत्सुक भएर यहाँ चाहिँ आएको।
हजुर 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 हजुर।
आउँदाखेरि एकदम रमाइलो अनुभूति भइरहेको छ।
पक्कै पनि आज जुन यो समय तपाईँले खर्च गरिराख्नु भएको छ नि, खर्च गरे जस्तो नै भइराखेको छ होला सायद होइन।
हजुर हजुर।
हुन्छ, हजुरको शुभ नाम?
मेरो राजु राई, भोजपुर, हाल काठमाडौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यति बेला हामी तल बगरबाट फर्किरहेका छौँ।
श्रमदाताहरू धरानबाट आउनुभएको छ यहाँ।
तल पुग्यो। यस्तो नि त फेरि यहाँ मान्छे पनि पुग्नु पर्यो नि, यहाँ मान्छे पनि पुग्नु पर्यो नि। हो ल, साह्रै तल जाने होइन, मान्छे यहाँबाट पुग्नु पर्यो नि प्रशान्तजी।
350 रुपियाँ सहयोग प्रदान गर्नुहुन्छ, जय होस्। त्यसै गरी दिपेश केसीजी हुनुहुन्छ स्वर्गीय, उहाँले 100 रुपियाँ सहयोग प्रदान गर्नुहुन्छ, उहाँलाई जय होस्।
भयो, अब रेडी हो? होइन, त्यो धेरै तल नझर्नु होला। ल, कहाँसम्म पुग्यो? तलसम्म पुग्यो? कहाँसम्म पुग्यो? ल ल, अब सुरु गरौँ, सुरु गरौँ।
त्यसै गरी केशव बस्नेतजी हुनुहुन्छ, उहाँले 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी देवीमाया छेत्री श्रेष्ठजी हुनुहुन्छ, उहाँले 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी नर्मदा बनेजी हुनुहुन्छ, उहाँले 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी कुमार बस्नेतजी हुनुहुन्छ, उहाँले 300 रुपियाँ सहयोग प्रदान गर्नुहुन्छ, उहाँलाई जय होस्। र त्यसै गरी सन्तोष कार्कीजी हुनुहुन्छ, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुहुन्छ, उहाँलाई जय होस्।
यहाँ बोरामा सुरु भइसकेको छ है दर्शक महानुभाव,
र त्यसै गरी हरिशरणजी हुनुहुन्छ, उहाँले 100 रुपियाँ सहयोग प्रदान गर्नुहुन्छ, उहाँलाई जय होस्। र त्यसै गरी विपिन गुप्ता दान गर्नुभएको छ, उहाँले 255 रुपियाँ, उहाँलाई जय होस्।
ढुङ्गा सुरु भइसकेको छ। पहिलो यो गुप्त बराहको छैन श्रमदान यति बेला यहाँ सुरु भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूलाई देखिरहनु भएको छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, सुरु भइसकेको छ है ढुङ्गा बोक्ने काम। पानी लडेर गयो, कसको पानी हो? मेयर साहब यहाँ बसिराख्नु भएको छ।
सबैजना वल्लो कुनामा आइदिनु भइहाल्छ, वल्लो कुनामा आइदिनु भइहाल्छ, एउटै सिँढीमा वल्लो कुनामा आइदिनु भइहाल्छ।
त्यसै गरी रिता घिमिरेजी हुनुहुन्छ, गङ्गा 4, उहाँहरू 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँ जय होस्, मङ्गल होस्, कल्याण होस्। र त्यसै गरी ललिता ललिताजी हुनुहुन्छ गाईघरबाट, उहाँले 150 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो, उहाँलाई जय होस्। त्यसै गरी लियादेवी कटुवालजी हुनुहुन्छ, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो, उहाँ जय होस्। र त्यसै गरी
ल यहाँदेखि यो बोरा
विश्राम खड्काजी हुनुहुन्छ, उहाँले 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो, उहाँलाई जय होस्। त्यसै गरी निर्मला देवी पोखरेलजी हुनुहुन्छ, उहाँले 550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँ जय होस्। त्यसै गरी सत्येश माझीजी हुनुहुन्छ, उहाँले 150 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। त्यसै गरी जगन्नाथ जी हुनुहुन्छ, उहाँले 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँ जय होस्। त्यसै गरी प्रिन्स विष्टजी हुनुहुन्छ, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँ जय होस्। त्यसै गरी लीला पाण्डे 105 रुपियाँ जय होस्। प्रशान्त खड्काजी हुनुहुन्छ 105, उहाँलाई जय होस्, मङ्गल होस्, कल्याण होस्।
राधिका राजवंशी उहाँले 105 प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी कल्पना घिमिरे हुनुहुन्छ, उहाँले पनि 55 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई जय होस्। त्यसै गरी प्रेमलाल खनालजी हुनुहुन्छ, उहाँले 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्।
दर्शकबिन
र त्यसै गरी उमा काफ्लेजी हुनुहुन्छ झापाबाट 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी गुप्तदान गर्नुभएको छ 1005 रुपियाँ, उहाँलाई जय होस्, मङ्गल होस्, कल्याण होस्, जय बाबा जय धरानी। त्यसै गरी कर्णराज आचार्यजी हुनुहुन्छ, उहाँले 550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। त्यसै गरी।
दर्शकबिन यति बेला हामी सुरुवात गरिसकेका छौँ आजको श्रमदान। के भयो यहाँ?
अलिक समाउनु चाहिँ छिटो गर्दा राम्रो हुन्छ, भ्याट भ्याट समारोह बोकिरहेको छ।
दुःख नगर्नु। ल दर्शकबिन यति बेला हामी
खिचेर जाने हो अब, खिचेर एकछिन खिचेर जाने हो।
ल
कहिले हुन्छ नि यो? उसले लगाइसक्यो।
यति बेला हाम्रा श्रमदाताहरूको यहाँ देख्न सक्छौँ लाइन ढुङ्गा। ल छिटो छिटो माथि ढुङ्गा ढुङ्गा उचालेको उचालेकै भयो।
उल्टो भयो दिदी, उल्टो भयो, उल्टो भयो।
यो पन्जा अनिवार्य चाहिँदैन प्रसादजी, अनिवार्य चाहिँदैन, त्यो उ गर्नु बेकार कर्मै गरेको छैन।
यहाँ आफै हेरेर भए पनि बस्दैन यहाँनिर। तपाईँहरू पनि हो, यहाँ बस्दैन।
पन्दा त सकियो अरे, सकियो, पन्दा सकियो अरे।
नबोली सुनौमा।
लु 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 दर्शकबिन यति बेला हामी देख्न सक्छौँ।
नानी पठाउँदै गर्नु नि।
लु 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 आयो आयो ढुङ्गा ढुङ्गा आइसक्यो, ढुङ्गा ढुङ्गा आइसक्यो। लु केही छैन अब। लु लु त्यो ढुङ्गा फेरि झरेर लाग्न सक्छ। पठाउ पठाउ पठाउ।
दिदी तपाईँ यहाँ झर्नुहोस्।
दर्शकबिन यति बेला यो गुप्त बराह जाने बाटोमा हामी यति बेला छौँ। हाम्रा धरानबाट आउनुभएका श्रमदाताहरूले यहाँ देख्न सक्छौँ।
भुइँकवि दाजुको साथी हो, भुइँकवि दाजुको श्रमदान हो।
हाम्रो भुइँकवि चाहिँ नि सूर्य बस्नेत ज्यूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।
धेरै धेरै
कहाँनिर के भयो? किन अड्क्यो यहाँ तल? तल किन अड्किएको त्यहाँ? किन सिमेन्ट ठोक्यो? पास गर्नु न,
पास गरौँ, पास पास पास।
पस्नु न अगाडि भएर। तिम्रो अहिलेसम्म पन्जा नलिएको
ल दर्शक
हातमा थमेर नराखौँ न।
लु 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 पास गरिहाल्नु, पास।
त्यो ढुङ्गा अगाडि पास गरेर न तपाईँलाई।
हामी देख्न सक्छौँ यहाँ
खोइ ढुङ्गा यहाँ पुगेको छैन, ढुङ्गा चाहिँ माथि नन स्टप गर्नु न हौ।
ढुङ्गा आएको छ, माथि बिचमा बिसाइरहेको छ।
हेलो भाइ, नमस्कार।
नमस्ते। ल
आजको रिपोर्टिङ तपाईँको कस्तो हुँदैछ? आज म प्रश्न सोध्छु।
आजको रिपोर्टिङ एकदमै बब्बाल भइराखेको छ।
बवाल भइरहेछ है फाल्टो ठाउँमा।
फाल्टो ठाउँमा, फरक ठाउँमा होइन, फरक लोकेसन भनौँ न होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
आज मलाई पनि धेरै रमाइलो लागिरहेको छ। भगवानको दर्शन त्यति सजिलो हुँदैन नि होइन, त्यही पनि आज त हामी धेरै भाग्य मानिरहेछौँ, भगवानको घरै बनाउन आउँदैछौँ होइन।
हुँदैन हुँदैन।
भगवानको लागि केही गर्न पाइरहेको हुँदाखेरि धेरै खुसी लाग्छ आज।
हो भनेपछि आज भगवानको दर्शन पनि भयो होइन?
आज भने पूर्ण रूपमा तीर्थयात्रै पुरा दर्शन पनि भयो होइन, पुरा पनि आज पूर्ण रूपमा दर्शन गरियो जस्तो भइरहेको छ।
है।
हजुर,
ओहो कति राम्रो बाटो रहेछ होइन?
कति राम्रो बाटो रहेछ, यस्तो राम्रो सिँढीमा बसेर उभिएर होइन हातेमालो गर्न पाइएकोमा धेरै खुसी छौँ।
भोक चाहिँ लागेको छ कि छैन?
भोक त अब भगवानको घरमा आउँदा भोक खासै लाग्दैन, खासै लाग्दैन।
खसै लाग्दैन है। ओहो
किन जङ्गल जाँदा चाहिँ भोक लाग्थ्यो बेसरी, तर यो आज चाहिँ खै भोकको त्यति वास्ता भएको छैन।
खास आज हामीले चाहिँ के गर्नुपर्ने रहेछ खास चाहिँ?
आज खोइ आज बाल्ला बोक्ने भनेको जस्तो लागेको थियो, बाल्ला त अब आएको छैन, अहिले ढोङ्गै आउँदैछ।
पानी पनि खाएको छैन, चिया त परिरहेको, पानी पनि खाएको छैन।
जे जे पर्छ त्यतै गर्ने हो हामी, जे जे भन्छु आइलाग्छ होइन, जे छ काम गर्ने हो।
ओहो है, पक्कै पनि पक्कै पनि जे जे छ।
तल चिसो नदी बगिराखेकी छिन् होइन, कोशी नदी बगिराखेकी छिन्, उहाँको चिसो शीतल शीतल हावा खाँदै होइन।
ओहो
आहा, कति भाग्यमानी हामी, कति भाग्यमानी हामी।
कति भाग्यमानी होइन? पक्कै पनि पक्कै। आज कृष्ण दिदी निकै खुसी छिन्।
म धेरै खुसी छु आज।
ओ धेरै खुसी हुनुहुन्छ होइन? आज अलिकति फरक लोकेसनमा चाहिँ हाम्रो चाहिँ नि श्रमदान भइराखेको छ होइन? त्यो पनि भगवानको चाहिँ नि लागि होइन गरिराखेको छ
भगवान लागि श्रमदान गरिरहेको छौँ। 2 वर्षमा बल्ल आज मौका मिल्यो भगवान्को लागि त श्रमदान गर्ने
गर्ने मौका। अहिलेसम्म चाहिँ हामी चाहिँ खाने विकासको लागि गरिराखेका थियौँ।
खाने आफ्नै खालि मान्छेकै लागि मात्रै सोचिरहेको थियौँ नि,
हो
गरिरहेछौँ हामीले। प्रकृतिको लागि बिरुवा पनि रोपेका छौँ, प्रकृति बचाउको लागि होइन, आज भगवान्को लागि।
हो हो आज चाहिँ भगवानको लागि पक्कै पनि पक्कै भगवानको लागि। हुन्छ हुन्छ कृष्ण दिदी। हाम्रो दानबहादुर बाबै कस्तो लागेको छ आज?
के आज त के भन्नु, यस्तो हर्षित र यस्तो खुसियाली त कोहीले पनि पो थिएन हौ।
हो र? कसरी बुवा
यस्तो आज त यति ठुलो हेर्नु त, यति अब हरेक कुरा गरेर चाहिँ हामी यो बाह्र क्षेत्रमा यसरी आएर चाहिँ यो श्रमदान गर्नुपर्छ भन्ने पनि हामीले यसरी लागेको थिएन।
है
तर आज यो मौका पाइयो, आज मौका पाइयो, जे होस् जुरेको रहेछ।
मौका पाइयो?
कता पुगेर आउनुभयो फेरि?
हामी रहे भएका मान्छेले किनभने यो योगदान गर्न पाइयो।
पाइयो।
अब यसले अब कतिसम्म हामीलाई किनभने यसले
तल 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 छिटो छिटो गफ गर्दा, ए यहाँ त गफ, यो गफ गर्दाखेरि फेरि बाबाले तल छुट्याइहाल्नु हो।
कतिसम्म हामीलाई किनभने समेट्छ, कतिसम्म हामीलाई किनभने हाम्रो चाहिँ अब नीतिलाई र बुझ्नेले कुरा नबुझेपछि यो मन्दले हामी कुरा बुझ्ने खालको हाम्रो
त्यो दिइहाल्ने दिइहाल्ने तल दिइहाल्ने तल दिइहाल्ने फेरि
र कुरा
तपाईँ गफ गर्दाखेरि बिर्सिनु हुँदो रहेछ।
र म बिर्सिहाल्छु, त्यताबाट ध्यान हुन्छ मेरो।
हुन्छ हुन्छ, भरे फेरि गफ गरौँला होइन।
भरे गरौँ है।
हस्, धेरै धेरै धन्यवाद दर्शक महानुभाव। यति बेला हामी भगवानको लागि चाहिँ यति बेला हामी श्रमदान गरिराखेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पन्जा सकियो अरे, पन्जा सकिसके अवस्था छ। ल यी हेर्नु त हाम्रो यहाँ बुवा, ओहो ल हेर्नुहोस् त यहाँ कति वर्ष पुग्नुभयो बुवा तपाईँले?
हजुर, अहिले चाहिँ 20 घटाएर 50मा छु।
कति वर्ष पुग्नुभयो? ओहो 20 घटाएर 50मा छु।
होइन, 21 पो घटाएको छु, 21 घटाएर।
ओ 50 21 घटाएर, ल हेर्नुहोस् है दर्शक महानुभाव, 20 घटाएर 50, 21 घटाएर 50 छु भन्दै हुनुहुन्छ दर्शक महानुभाव।
ल ल ल ल, आयो आयो, 21 घटाएर।
तपाईँहरूले अनुमान लाउनुहोस् है उहाँको उमेर कति हो भन्ने कुरा। ल हेर्नुहोस् त, आज
आयो आयो आयो, अलिक फास्ट है।
चाहिँ भगवानको लागि चाहिँ श्रमदान हुँदैछ।
अरू बेला आफ्नै लागि हुन्थ्यो।
अलि छिटो अलि छिटो अलि छिटो, हात छिटो हात छिटो हात छिटो चलाउने है, यस्तो ढिलो हुँदैन।
हो ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ आज उहाँहरू निकै नै खुसी पनि देख्छौँ हामी, किन भगवानको लागि चाहिँ आज श्रमदान चलिरहेको छ। जहाँ योभन्दा अगाडि चाहिँ हामीले चाहिँ आफ्नै लागि जस्तो खाने पानीको लागि, प्रकृतिको लागि चाहिँ त्यो प्रकृतिको लागि भनेको चाहिँ आफ्नै लागि हो, जुन बिरुवा रोप्ने काम होइन, नगरको आयस्रोतको लागि भनेर उहाँले श्रमदान गर्नुहुन्थ्यो भनेदेखि आज भने चाहिँ भगवानको लागि चाहिँ यति बेला उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। दर्शक महानुभाव,
2 वर्ष पुरा हुन लाग्यो, एकदम अनुभव रमाइलो छ।
ए हुनुहुन्छ तपाईँ?
सुरुवाती चरण श्रमदानको पहिलो सातादेखि पहिलो दिनदेखि नै छौँ हामी, आजसम्म निरन्तर छौँ।
हेलो हेलो, नमस्कार नमस्कार।
अझै हामी यो गरिरहन्छौँ जबसम्म।
2 वर्षभरि धरानभित्र काम श्रमदान हुन्थ्यो भने हरेक शनिबार सोमबार होइन, आज फाल्टै ठाउँमा आइएको बाह्र क्षेत्र बडा क्षेत्र।
आज चाहिँ हाम्रो नगर प्रमुखज्यूले यहाँ बरा क्षेत्र व्यवस्थापन यो मन्दिर छ जुन चाहिँ बरा क्षेत्र, त्यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यूसँग त्यहाँको होइन चाहिँ बाचा गर्नुभएको रहेछ। एउटा सोमबार चाहिँ म आएर यो क्षेत्रमा चाहिँ श्रमदान योगदान गर्छु भनेर चाहिँ सो अनुरूप चाहिँ आज हामी यो गुप्त बराहमा चाहिँ आएर श्रमदान गरिरहेको छौँ।
तल सप्तकोशी बगिरहेछ, सप्तकोशी किनारमा गुप्त बराह मन्दिर छ।
हजुर, आज धरानका हाम्रा श्रमदाताहरू लगायत विभिन्न ठाउँबाट पनि जोडिनु भएको।
निकै सुन्दर यो सिँढीमा बसेर यति बेला हामी चाहिँ श्रमदान गरिरहेका छौँ। दर्शक महानुभाव,
एक स्टेप झर्नु न, उहाँ दुईटा स्टेप छोडेर।
यो
अनि झर्नु झर्नु झर्नु
ओहो ओहो, हाम्रा दाजु हेर, ल है,
माथि चाहिँ पातलो भयो माथि बाक्लो भयो क्या।
ल ए हाम्रा भुइँ कवि सूर्यबहादुर बस्नेतज्यूलाई हामी देख्दैछौँ, उहाँ आफै नै आफै यसरी चाहिँ नि
हजुर नमस्कार है। मलाई अलिकति भन्न पनि अलिकति लाज भइरहेछ। बराक्षेत्र नगरपालिकाभरिमा हामी 3 जना मात्र उपस्थित भएका छौँ। सम्पूर्ण धराने साथीहरूलाई यी 3 जनालाई 300 जना सम्झिदिनु हुन आग्रह गर्दछु।
तिनजनालाई तिनैजना मात्रै उपस्थित हो तपाईँहरू?
300 जना सम्झिदिनु होला। हजुर, मैले देखे अनुसार मात्र 3 जना छौँ, यसलाई 300 जना सम्झिदिनु होला है।
होइन, किन जानकारी भएन क्या
सबैलाई जानकारी छ।
है?
जानकारी उहाँले नै गर्नुभएको हिजो।
ओहो, ल दर्शक महानुभाव, बडा निकै निकै दुःखको कुरा सुनाउनु भयो दर्शक महानुभाव।
उहाँ हेरेर त आएको म पनि।
बरा क्षेत्रबाट चाहिँ तिनजना मात्रै हुनुहुन्छ भन्ने कुरा।
गणेश कार्की
तपाईँ हो, तपाईँ पनि हो?
गणेश कार्की।
हामी धरानबाटै होला सबै।
ओहो, गणेश कार्की,
हजुर, पोखरी टोल। पहिले 5 वर्ष म यस्तै खानेपानीमै धरानमै बसेको हुनाले अनि मलाई धेरै माया छ।
हजुर हजुर, आयो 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 आइगयो। यहाँ त गफ गर्दै यहाँ त फेरि हाम्रो चाहिँ फेरि ल बोलेपछि भनेपछि बरा क्षेत्रबाट यति ठुलो चाहिँ नि यही ठाउँमा रहेको मन्दिरको लागि श्रमदानको लागि चाहिँ तिनजना मात्रै, अरूलाई चाहिँ जानकारी भएन।
हजुर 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 हजुर, 3 जनामा।
हजुर
अरू त भएको थियो होला उता राधे राधेतिर कता कता पैसा उता।
जानकारी गराइ त सब फेसबुकमा हालेर त उहाँ बाहिर त
हाम्रो बाँस काट्ने अभियान पनि सरसफाइ पनि छ अहिले पोखरी टोल।
त्यही देखेर हामी आएको नि।
उहाँ भुइँकपी अहिले गर्नु हामी सोमबार सोमबार जान्छौँ
हजुर हजुर, भनेपछि आज चाहिँ यहाँ किन चाहेर पनि आउन सक्नु भएन रहेछ हाम्रो?
हामीहरू। खोइ उहाँले चाहिँ हामी त्यो नुन बोकेर त्यही बाटो यहाँ देउताको यो गुफामा हिँडेको हुनाले भोजपुरबाट धेरै याद आयो। फेरि उहाँ मेयर साहबको पनि धेरै ठाउँ विकास गरेको हुनाले अनि हामीहरूलाई चाहिँ आउँ आउँ दुःख लाग्यो, पाइप पनि डढे। त्यो मैले भिडियो गरेँ। म चौकीदार हो विष्णु चौक, पहिले 5 वर्ष त्यहाँ बसेको हुनाले।
ओहो हो, ए अहिले हुनुहुन्न?
अहिले छोरो थियो, छोराले पनि राजनीतिमा धेरै कता विदेशतिर गए।
ए ठिक छ ठिक छ। भनेपछि कस्तो लागिरहेछ आज हर्क साम्पाङ मेयर साहब पनि हुनुहुन्छ होइन यही टोलीमा होइन?
धेरै भक्तजनले पनि उहाँले गर्नुभएछ यस्तो श्रमदान अरू बढ्दै जान्छ। यो रेलिङहरू बाराहरू लगाउँदै अरू यहाँ आउने अनि उहाँहरूले गर्ने मौका आज धेरै राम्रो। यो त्यो उहाँ गएर भगवान्लाई ढोगेर देउता बोलेका त अहिलेसम्म सुनेको छैन नि हामीहरूले।
सुनेका छैनौँ।
अघि मन मन्दिर हामीहरूको धर्म गर्नु नै यही हो हाम्रो जीवनमा,
माथि के भयो के भयो के
हामीले अहिलेसम्म चाहिँ जस्तो हाम्रो धरानमा चाहिँ भगवानको लागि चाहिँ हामीले गरेका थिएनौँ, किनभने विकासको लागि गरेका थियौँ, हाम्रै आफ्नै लागि गरेका थियौँ, हाम्रै खानेपानीको लागि थियो।
मान्छेको लागि।
आज चाहिँ यहाँ श्रमदाताहरू भन्दै हुनुहुन्छ आज चाहिँ एकदमै खुसी छ हामी, भगवानको लागि पनि केही गर्न पायौँ भनेर भन्दै हुनुहुन्छ
हामीहरूलाई भोक लागे पनि खानाको छैन हौसला। यस्तो रमाइलो यसरी काम गर्नु नै हामीहरूलाई एकदम राम्रो लागेको छ।
है।
हामीहरूलाई भोक तिर्ख केही मतलब छैन।
केही यो धर्म भनेको यही नै हो, पसिना बगाउनु नै धर्म हो।
बहिनीले लु न हौ हेराइदिनु भन्न थाल्नु
पैसा त जे गरेर पनि हुन्छ, तर हामीहरूले यो काम गर्नै पाउँदा मलाई खुसी लाग्छ।
हो, आयो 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 आयो। ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। बराह क्षेत्र नगरपालिका कति नम्बर?
मेरो 5 हजुर, पोखरी टोल
5 नम्बर पोखरी टोलबाट चाहिँ हजुरको शुभ नाम?
गणेश कार्की,
गणेश कार्की हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरेर आज 3 जना मात्रै आउनु भएको छ अरे।
विष्णु ढुङ्गाना, सूर्य बस्नेत।
विष्णु ढुङ्गाना, सूर्य बस्नेत र गणेश कार्की 3 जना मात्रै आउनु भएको रहेछ।
हजुर,
बाँकी हामीले खोज्दै थियौँ बराह क्षेत्रबाट पनि कोही आउनु भएको छ कि श्रमदाताहरू भनेर खोज्दै थियौँ,
तर उहाँहरू पनि आउनुहुन्छ, कोही जानकारी नभएर होला, फेरि पनि अब त्यसरी आउनुहुन्न, हामी मात्रै आउँछौँ भन्ने कुरो पनि गुनासो लाग्ला, आउनुहुन्छ राधे राधेतिर, श्यामतिर यस्तै।
आज सबै राधे राधे गएको
उहाँहरू कहीँ व्यस्त हुनुभयो, यो यसको मतलब होइन। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यो खुड्किला यो सिँढी हेर्दाखेरि निकै नै जोखिम पनि यति बेला देखिरहेका छौँ। निकै नै संयम ढङ्गबाट चाहिँ सचेत भएर चाहिँ हिँड्नुपर्ने स्थिति छ। यहाँ धरानबाट आउनुभएका हाम्रा श्रमदाताहरूलाई चाहिँ यति बेला हामी देखिरहेका छौँ। यहाँ निकै जोसका साथ, जाँगरको साथ यति बेला उहाँहरूले यहाँ काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यो गुप्त बराह को चाहिँ यो खुड्किला विशेष गरी निर्माण भइरहेको छ भन्ने हो भन्ने मलाई लागिरहेको छ। दर्शक महानुभाव, सूर्य बस्नेत सरलाई मैले थोरै जानकारी लिन चाहेँ मैले होइन, आज चाहिँ यो श्रमदान के को लागि हुँदैछ खास?
हाम्रो यो गुप्त बराह भन्ने पुरानो बाटोमा पर्थ्यो। अहिले गाडीको बाटो त्यहाँ चलिसकेपछि त्यो छायामा पर्यो। त्यो भएकोले गर्दा हाम्रा बराह क्षेत्रका गुरु योगेश भण्डारी ज्यूले त्यो गुप्त बराहलाई पनि अलिकति प्रचारमा ल्याउनको निम्ति यो सिँढी बनाउने कार्य चल्दैछ र यो प्रमुख योगदान नै उहाँको हो। आज शनिबार भएकोले गर्दा उहाँ आउन सक्नु भएन र आज मलाई कस्तो अप्ठ्यारो लागिरहेछ भने धरानदेखिका मेयर हर्क साम्पाङ आउनुभएको छ। उहाँले लगभग 200-300 श्रमदाता लिएर आउनुभएको छ। बराह क्षेत्र नगरपालिकाभरिको म एकजना दुईजना साथी जम्मा 3जना मात्र उपस्थित छौँ। यसलाई चाहिँ सबैजनाले 300जना भनेर सम्झिदिनु होला। अरू साथीहरू आइदिनु भएन, आफ्नो आफ्नो विविध कामहरू होला। जम्मा 3जनाले काम गरिराख्दाखेरि, धरानका साथीहरूले आएर काम गरिराख्दाखेरि मलाई अलिकति लाजको अनुभूति भएको छ। यो 3जनालाई 300जना सम्झिदिनु होला।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। भुइँकवि सूर्यबहादुर बस्नेतज्यू हुनुहुन्थ्यो यति बेला। उहाँले भनिसक्नु भएको छ आजको श्रमदान किन र के को लागि, विशेष गरेर चाहिँ यो गुप्त बराह चाहिँ यो बाटो चाहिँ माथिबाट गइसकेपछि चाहिँ यो अलिकति ओझेलमा परेको कारणले गर्दाखेरि त्यो गुप्त बराहसम्म जानको लागि चाहिँ यो बाटो निर्माण गर्ने काम चाहिँ यति बेला भइराखेको छ होइन। त्यसको लागि चाहिँ खास चाहिँ आज भने चाहिँ यो सिँढी बन्दैछ, यो सिँढीको लागि चाहिँ विशेष गरेर श्रमदान भइराखेको छ भन्ने कुरा पनि जानकारी छ। र अर्को कुरा चाहिँ के छ भने बराह क्षेत्र नगरपालिकाकै हातमा रहेको यो जुन गुप्त बराहमा चाहिँ धरानबाट 300 भन्दा बढी चाहिँ श्रमदाता आएर चाहिँ श्रमदान गर्दै गर्दाखेरि चाहिँ बराह क्षेत्र नगरपालिकाबाट चाहिँ 3जना मात्रै हुनुहुन्छ भन्ने कुरा यति बेला हामीले ठ्याक्कै जानकारी भएको छ होइन। भुइँकवि चाहिँ नि सरको भनाइ अनुसार चाहिँ 3जनालाई तपाईँहरूले चाहिँ 300 जना मानिदिनु होला पनि भन्नुभएको छ दर्शक महानुभाव। र हामी धरानबाट यति धेरै श्रमदाताहरू आउनुभएको छौँ होइन, हामी आएका छौँ दर्शक महानुभाव। एकदमै चाहिँ नि यो बाटो हेर्दाखेरि पनि निकै नै जोखिम छ, यहाँ निकै नै संयम ढङ्गबाट हिँड्नुपर्ने रहेछ, किन एकदमै भिरालो छ यो बाटो चाहिँ। अनि तर यो साइड साइडमा अब पछि रेलिङ पनि राख्ने रहेछ, राख्नको लागि यति बेला यो पिलरको सेटहरू पनि राखिएको छ दर्शक महानुभाव। निकै नै तल यो सप्तकोशीकै गरतिर रहेको यो गुप्त बराह मन्दिर ओझेलमा परिसकेपछि यो बाटो बनाउनु परेको भन्ने कुरा पनि यति बेला हामीलाई जानकारी भएको छ दर्शक महानुभाव। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रा धरानबाट आउनुभएका श्रमदाताहरूसँगको एउटा जोस, जाँगर, उत्साह, उमङ्ग यहाँ हामी देख्न सक्छौँ होइन। यति छ। उहाँहरू अघि भन्नुभयो विभिन्न कामले गर्दाखेरि बराह क्षेत्रका श्रमदाता दाजुभाइहरू आउनु भ्याउनु भएन भन्ने खालको कुरा। हामीसँग पनि कामै नभएको चाहिँ होइन, तर पनि होइन, हामीसँग पनि काम धेरै नै छन्, तर पनि काम भए पनि हामी चाहिँ नै तर यो श्रमदानको लागि चाहिँ काम समय निकालेर चाहिँ हामी काम गर्छौँ भनेर यति बेला आइराख्नु भएको छ। ओके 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 हो, बराह क्षेत्रकै हातमा रहेको होइन यो चाहिँ नि गुप्त बराहमा यो श्रमदान आज हुँदै गर्दाखेरि उहाँहरू चाहिँ 3जना मात्रै हुनुहुँदो रहेछ।
बराह क्षेत्रलाई भ्याउनुहुन्न, हामी धरानै भ्याउँछौँ। बराह क्षेत्र सचेत समूहबाट 3 जना हुनुहुन्छ, अरू भ्याउनु भएन अरे होला, विभिन्न किसिमको काममा आबद्ध हुनुभयो। तर हामी
त्यसो त हामी पनि त फुर्सद भएर आएको होइन होला नि त, होइन? के हो?
एउटा देश बनाउने जोस जाँगर उमङ्ग लिएर हिँडेकोलाई हामी जहिले अब घरको कामलाई थाती राखेर पनि हामी चाहिँ यो काममा लागि नै पर्छौँ।
हामीले हप्ताको एक दिन
फुर्सद त कोही छ, को छ, कोही पनि छैनौँ नि।
शनिबारलाई चाहिँ हामीले श्रमबार घोषणा गरेका छौँ।
हो छ रहेछ फेरि।
हामी पनि हरेक पेसामा आबद्ध छौँ, त्यो पेसालाई छोडेर देश बनाउनलाई आएको छौँ।
हो
त्यही भएर पनि देश बनाउनको लागि हामीले एक दिन चाहिँ श्रम गरौँ न त सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर भनेर चाहिँ हामी त्यसरी चाहिँ निक्लेका हौँ।
पक्कै पनि, जस्तो
त्यही आधारले चाहिँ हामी यहाँनिर श्रम गर्न आइपुगेका छौँ। आज म गुप्त बराह भगवान्को शरणमा सधैँभरि हामीलाई नि सुख शान्ति मिलोस् र सबै देशका जनताहरूलाई पनि सुख शान्ति मिलोस्। सधैँभरि हामीलाई मात्रै होइन, सबै देशभरिको जनताहरूलाई पनि यस्तै नै भगवान् बारा गुप्त भगवान्ले आशीर्वाद दिएर सबैको चाहिँ मनहरू पनि यसरी नै फर्कियोस् र यसरी नै गर्नुपर्ने छ मेरो देश भनेर चाहिँ सम्झिने शक्ति मिलोस् भन्न चाहन्छु म।
पक्कै पनि हामी योभन्दा अगाडि चाहिँ आफ्नै लागि पानीको लागि गर्थ्यौँ होइन, नगरको स्रोतको लागि गर्थ्यौँ होइन, पानीको चाहिँ नि संरचना निर्माण गर्नको लागि लाग्थ्यौँ होइन। आज चाहिँ अलिकति भगवानको लागि होइन श्रमदान गर्दैछौँ।
भगवान्।
आज अलिक पृथक छ होइन आज, हो कि होइन म्याक्स सर?
हजुर, यो अलिकति पहिला हामीले गरेको भन्दा अलिक फरक धार छ यसमा। हामी धरानमा चाहिँ पानीको लागि गर्थ्यौँ, चाहिँ नि हाम्रो संसद पार्कको लागि गर्थ्यौँ, धरानी बेखलाई गर्थ्यौँ। आज चाहिँ अलिकति पृथक भनेको यो मन्दिरको लागि, यो चाहिँ नि होइन बराह गुप्तेश्वर मन्दिरको लागि गरेका छौँ।
हो
र जस उहाँले भने जस्तै यी गुप्तेश्वर बराहले चाहिँ नि संसारमा रहेका सम्पूर्ण नेपाली भाषीहरूको चाहिँ नि सबैको ध्यान केन्द्रित गरोस् कि हामीले चाहिँ नि यो श्रमदान नगरिकन चाहिँ नि देश उँभो लाग्दैन भन्नेमा चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्ने चाहिँ आह्वान गरोस् भन्ने चाहन्छु।
पक्कै पनि, पक्कै पनि हो। दर्शक बहिनी, यति बेला यसरी यहाँ ढुङ्गा पक्का पक्क उहाँहरूले चाहिँ लाइनबद्ध भएर चाहिँ ढुङ्गा हातैमालो गर्दै ल्याउने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, हामी यति बेला यो सप्तकोशीको यो गतिरमा छौँ। हाम्रो गुप्त बराह मन्दिर यहाँ नजिकै रहेको भन्ने यति बेला हामीलाई जानकारी भएको छ होइन। र अर्को भिडियोमा तपाईँहरूको माझमा फेरि पुनः म आउने नै छु। अहिले भने यो भिडियो निकै लामो भएको हुनाले गर्दाखेरि बिदा हुन चाहन्छु। जय धरान।